मापदण्ड नपुगेका पुराना सवारी साधनले क्षमताभन्दा बढी यात्रु राखेर चलाउँदा मात्र होइन, त्यस्ता सवारी साधन दुर्घटनामा पर्दा समेत ट्राफिक प्रहरीले बेवास्ता गर्ने गरेको छ। व्यवसायीसँग मिलेमतोका कारण ट्राफिक प्रहरीले कारवाहीका लागि चासो नदेखाएको स्थानीयको आरोप छ।
साना हेलमेट नलगाएका सवारी साधनहरूलाई तुरन्त ट्राफिकले 500 1000 जरिवाना काट्छ। अनि तपाईँको यो ट्याक्सीहरू अनि ओभरलोड खुनुवा मर्जातपुर यो तपाईँको तौलिया मर्जातपुर जाने बाटोमा ओभरलोड गरे पनि केही हेर्दैन, व्यवस्थै हुन्छ ट्राफिकको। अनि तपाईँको केही उस्तो 3 सवारी छ भने तुरन्त चलान गरिदिन्छ, 500 रुपियाँ जरिवाना गर्नुहोस्।
ट्राफिक प्रहरीलाई रकम बुझाउने गरेको स्थानीयको आरोपलाई स्वयं यातायात व्यवसायीले पनि स्वीकार गरेका छन्। यातायात समितिका एक पदाधिकारीले मासिक रूपमा ट्राफिक प्रहरीलाई रकम बुझाउने यसरी खुलासा गरेका छन्।
सबको चेक कराला, बीच बीच में कराला। अब लोन के दे पराला जनता हो आप उनवा के।
महिनावारी।
हाँ, बगैर महीनावारी हर समिति में देते हैं, हर जगह बटोल देते हैं।
2000 3000 कि मैले ज्यादा?
हाँ, ऐसा हो 3000।
3000 महिना।
रकम बुझाउने गरेको खुलासा भएमा ट्राफिक प्रहरीले दुःख दिने भएकाले बाहिर नल्याउन व्यवसायीले आग्रह गरेका छन्।
तो लाइन में नहीं देवा था।
3000 ले त सब बताओ त महिना।
ना कहो बाबू, अरे बाबू ना कहो ना ना कहो, छोड़ जाए, जानते हो यहाँ गाड़ी घोड़ा कुछ चलत है जैसे।
ट्राफिक कार्यालय तौलिहवाका प्रमुख प्रहरी नायब निरीक्षक प्रेम राणाले रकम असुलेको आरोप निराधार भन्दै क्यामेरामा प्रतिक्रिया दिन माथिबाट स्वीकृति लिनुपर्ने बताउनुभयो। जिल्लामा गत आर्थिक वर्षमा 32,000 सवारी साधन कारवाहीमा परेका छन्। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार सबैभन्दा बढी 21,144वटा ट्रक र त्यसपछि 4,474वटा मोटरसाइकल कारवाहीमा परेका छन्। बसको सङ्ख्या 1,273 छ। तथ्याङ्क हेर्दा मालवाहक ट्रक र निजी मोटरसाइकल धेरै कारवाहीमा परेका छन्। यात्रुवाहक सवारी माथिको कारवाही निकै कम छ। यसबाट पनि ट्राफिक प्रहरीले कारवाहीमा कसैलाई काखा र कसैलाई पाखा गरेको स्पष्ट देखिन्छ। कपिलवस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट।